नमस्कार, लास्सो फ्याफुल्ला। आज म संगीतले हाम्रो जीवनमा पार्ने अद्भुत र चमत्कारी प्रभावहरूको बारे चर्चा गर्न गइरहेको छु। थोरै समय दिएर सुन्ने प्रयास गर्नु है त। गीत संगीत भन्ने बित्तिकै हाम्रो मनमा प्राय जमघट, समारोह, चाडपर्व, पार्टी, विवाह वा अन्य खुसीका क्षणहरूमा रमाइलो गर्नको लागि बजाइने गीत, भजन, कीर्तन, मन्त्रहरू भन्ने बुझिन्छ। यी सबै क्षणहरूले संगीतलाई खुसी, एकता र उत्साह दिने माध्यम हो भन्ने बुझाउँछ। तर संगीत यति मात्रमा सीमित छैन। संगीतको महिमा अझै धेरै गहिरो र अद्भुत छ, जुन कुरालाई बुझ्न संगीतको कण-कणमा डुब्न सक्ने व्यक्तिले मात्र बुझ्न सक्छ। संगीत शब्द र तर्कभन्दा पर गएर आत्मासम्म छुन सक्ने एउटा अद्भुत तरङ्ग हो। ठूला ठूला विद्वानहरूले संगीतको बारेमा बोल्दा संगीत ईश्वरको अर्को रूप हो समेत भन्न भ्याएका छन्। यो भनाइले संगीत कति पवित्र र शक्तिशाली छ भन्ने देखाउँदछ। हामी सबैले संगीतको गहिराई पूर्ण रूपमा बुझ्न नसके पनि यसमा लुकेको अद्भुत जादु र मनलाई मन्त्रमुग्ध पार्ने तरङ्ग अवश्य महसुस गर्न सक्छौं। संगीतसँग मनलाई शान्त पार्ने, दुःख कम गर्ने, प्रेरणा दिने र मनभित्रको भावनालाई बाहिर व्यक्त गर्ने अद्भुत शक्ति हुन्छ। आज हामी यसै विषयमा चर्चा गर्ने प्रयास गरौँ है त। संगीत कुनै जात, वर्ग, धर्म वा सीमाभित्र बाँधिएको हुँदैन। यो सबै सामाजिक विभाजनभन्दा माथि उठेर मानव मनलाई जोड्ने माध्यम हो। संगीत अभ्यास गर्ने वा सृजना गर्ने व्यक्ति कुनै निश्चित वातावरण, जात वा संस्कृतिसँग सम्बन्धित हुन सक्छ, तर संगीत भने स्वयं सबैको साझा सिङ्गो तरङ्ग हो। यही कारणले संगीत विश्वकै सबैभन्दा शक्तिशाली भाषा बनेको छ, जुन संसारैभरिको मानिसको साझा सम्पत्ति हो। मानिसको मन र भावनालाई तत्काल छुन सक्ने यो संसारमा कुनै त्यस्तो चिज छ भने त्यो संगीतको तरङ्ग हो। विभिन्न वाद्ययन्त्रहरूबाट आफ्नै कम्पन र भावनाको तरङ्ग प्रकट हुन्छ। तर यहाँ बुझ्नै पर्ने कुरा के हो भने साँचो र भावनात्मक संगीत तब मात्र जन्मिन्छ जब अनुभवी कलाकारको आत्मा वाद्ययन्त्रसँग गहिरो रूपमा जोडिन्छ। त्यही क्षण ध्वनि भावना बन्छ र भावना धुनमा सङ्गमित हुन्छ। सामान्य शब्दमा भन्नुपर्दा संगीत भनेको मानिसको भावनाले भरिएको शब्द र लवजलाई कुनै वाद्ययन्त्रबाट निस्किने तरङ्गित ध्वनिसँग मिलाएर सृजना गरिएको कलात्मक तरङ्गलाई संगीत भनिन्छ। हामीले संगीतलाई जसरी परिभाषा दिए पनि यसले हाम्रो भावना र मानसिकतामा पार्ने प्रभाव अत्यन्त गहिरो हुन्छ। संगीतले चिन्तित मनलाई शान्त, थाकित शरीरलाई ऊर्जा र अशान्त हृदयलाई आराम दिन्छ। संगीतको इतिहास बुझ्ने कोसिस गर्ने हो भने संगीतमा मानव इतिहास जत्तिकै सबैभन्दा पुरानो इतिहास छ। प्रारम्भिक मानवहरूले कलकल बग्ने पानीको आवाज, चराहरूको चिरभिर, कुनै वस्तु एक अर्कामा ठोक्किएर निस्किने ध्वनिगत आवाज जस्ता प्राकृतिक आवाजहरूबाट संगीतको सुरुवात भएको मानिन्छ। यी प्राकृतिक ध्वनिहरू क्रमशः व्यवस्थित हुँदै गएर आजको आधुनिक संगीतको रूप बनेको मानिन्छ। विभिन्न संस्कृतिहरूले आफ्ना शैली र वाद्ययन्त्र विकास गरे, जसले आजको संगीतमा विविध जनरको संगीतको जन्म भयो र आज त्यही संगीतको संसार अत्यन्त विशाल बनेको छ। संगीतका केही जनरहरू जस्तै शास्त्रीय संगीत, लोक संगीत, pop, rock, hip hop, jazz जस्ता धेरै प्रकारहरू छन्। प्रत्येक संगीतको आफ्नै उद्देश्य र भावनात्मक प्रभाव भने पक्कै छ। शास्त्रीय संगीत ध्यान र शान्तिका लागि उपयोगी हुने, pop, rock, hip hop, jazz जस्ता संगीतले रमाइलो र उत्साह दिने र लोक संगीतले हाम्रो संस्कृति र परम्परा, सामाजिक सद्भाव दर्शाउने भूमिका निभाएको हुन्छ। मित्रहरू, आज म यही संगीत र जिन्दगी बीचको गहिरो सम्बन्ध र संगीतले जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा क्रमशः 5 संस्करण लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। पहिलो संस्करण, सामाजिक एकता। संगीत सामाजिक र सांस्कृतिक एकताको एक सशक्त माध्यम हो। संगीतले विभिन्न देश, भाषा र संस्कृतिका मानिसहरूलाई एउटै भावनात्मक धागोमा बाँध्ने काम गर्छ। फरक फरक पृष्ठभूमिबाट आएका मानिसहरूलाई पनि संगीतले एउटै अनुभूतिमा जोडिदिन्छ। वास्तवमा सामाजिक एकता नै मानव इतिहासको सबैभन्दा ठूलो शक्ति हो। सामाजिक एकता बिना कुनै पनि ठूलो काम सम्भव हुँदैन। समाजमा मेलमिलाप, सहकार्य र आपसी समझदारी कायम राख्न सामाजिक एकता अनिवार्य हुन्छ। त्यही सामाजिक एकता कायम राख्ने धेरै उपायहरू हुन सक्छन्, तर तीमध्ये संगीत एक अत्यन्त प्रभावकारी र पुरानो माध्यम हो। प्राचीन समयदेखि नै संगीतले मानिसहरूलाई एक ठाउँमा भेला गराउने, एउटै भावना साझा गराउने र आपसी सम्बन्ध बलियो बनाउने काम गर्दै आएको छ। चाडपर्व, विवाह, व्रतबन्ध, धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा संगीतले मानिसहरूलाई एउटै घेराभित्र अटाउने, माया, प्रेम, सामाजिक सद्भाव, एकअर्कामा सम्मानको भावना फैलाउने भूमिका खेल्दछ। यसरी संगीतले केवल मनोरञ्जन मात्र प्रदान गर्दैन, यसले सामाजिक एकता मजबुत बनाउँदै समाजलाई एकताबद्ध राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। दोस्रो संस्करण, संगीत उपचार अर्थात् म्युजिक थेरापी। फिनल्यान्डको एक युनिभर्सिटीको अनुसन्धान अनुसार स्ट्रोक वा ब्रेन अट्याक भएका बिरामीहरूले दिनको 2 घण्टा आफूले मनपर्ने संगीत वा अडियो बुक सुन्दा बिरामीहरूको स्वास्थ्यमा छिटो सुधार भएको देखाएको छ। यति मात्र नभई ड्रेक्सल युनिभर्सिटीको अनुसन्धानले पनि क्यान्सर बिरामीमा संगीत उपचारले पीडा कम गर्ने, शल्यक्रिया अघि शान्त संगीत सुन्दा तनाव घट्ने, अल्जाइमर्स र डिमेन्सिया जस्ता रोगको उपचारमा संगीत निकै प्रभावकारी हुने अनुसन्धानबाट पत्ता लगाएको छ। त्यसैले संगीत मात्र मनोरञ्जन र आनन्दको स्रोत मात्र नभई मानिसको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा समेत संगीतको अहम भूमिका रहेको देखिन्छ। तेस्रो संस्करण, निन्द्राको गुणस्तरमा सकारात्मक प्रभाव। धेरैजसो मानिसहरूले सुत्नुभन्दा अघि मोबाइल, ल्यापटप वा विभिन्न सामाजिक सञ्जालमा ध्यान दिइरहेका हुन्छन्। लामो समयसम्म स्क्रिन हेर्दा दिमाग झन सक्रिय हुन्छ र शरीरलाई आराम लिन कठिन हुन्छ। तर धेरैलाई थाहा नहुन सक्छ कि सुत्नुभन्दा अघि शान्त र आफूलाई मनपर्ने संगीत सुन्दा छिट्टो निन्द्रा लाग्न ठूलो सहयोग पुग्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि शान्त संगीतले दिमागलाई आराम दिन्छ, मुटुको धड्कनलाई सामान्य बनाउँछ र शरीरलाई निन्द्राको अवस्थामा लैजान मद्दत गर्छ। यसले निन्द्राको समय मात्र नभई निन्द्राको गुणस्तर पनि उल्लेखनीय रूपमा सुधार गर्छ। संगीत सुन्दा मन शान्त हुन्छ र दिनभरिका तनाव, चिन्ता तथा नकारात्मक सोचबाट ध्यान हट्छ। यसले अनावश्यक सोचाइ अर्थात् ओभरथिङ्किङ हुनबाट बचाउँछ। धेरै मानिसहरू राति सुत्ने बेलामा अनावश्यक कुरा सोचेर निन्द्राबाट वञ्चित हुन्छन्, तर संगीतले ती विचारहरूलाई बिस्तारै कम गर्दै मनलाई स्थिर बनाउँछ। त्यसैले सुत्नु अघि संगीत सुन्नु निन्द्राको गुणस्तर वृद्धि गर्ने एक सरल विधि हो। चौथो संस्करण, स्मरण शक्ति बलियो बनाउँछ। दिनहुँ संगीत सुन्दा संगीतले दिमागको न्युरोन्सहरूको गतिविधि बढाउँछ, जसले गर्दा नयाँ कुरा सिक्न, सिकेको कुरालाई स्मरण गर्न सजिलो बनाउँछ र पुराना सम्झनाहरूलाई पुनः जागृत गर्न मद्दत गर्छ। अल्जाइमर जस्ता अवस्थाहरूमा स्मरण शक्ति सुधार्न संगीत उपयोगी हुन्छ। धेरै मानिसले कुनै पुरानो गीत सुन्नासाथ बाल्यकाल, परिवार, साथीभाइ वा जीवनका महत्त्वपूर्ण क्षणहरू तुरुन्तै सम्झने गर्छन्, किनभने संगीतले स्मरण शक्तिसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्छ। संगीत सुन्दा दिमागका स्मृति सम्बन्धी भागहरू सक्रिय हुन्छन् र यादहरू फेरि ताजा पारिदिन्छ। पढाइ वा नयाँ सिप सिक्ने क्रममा संगीतले ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ, जसले सिकाइ प्रक्रियालाई अझ प्रभावकारी बनाउँछ। नियमित रूपमा संगीत सुन्ने बानीले दिमागलाई सक्रिय राख्छ र स्मरण शक्ति क्रमशः बलियो बन्दै जान्छ। त्यसैले संगीत मानसिक स्वास्थ्य र स्मरण शक्ति सुधार्ने एक महत्त्वपूर्ण माध्यम हो। पाँचौं संस्करण, मानसिक तनाव, डिप्रेसन कम गर्छ। आजको व्यस्त जीवनमा धेरै मानिसहरू निरन्तर मानसिक दबाव र तनावको सामना गरिरहेका छन्। अनुसन्धानले देखाएको छ कि संगीतले तनाव कम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। जब हामी शान्त र मनपर्ने संगीत सुन्छौँ, हाम्रो दिमागमा डोपामिन र सेरोटोनिन जस्ता खुसीका हर्मोन सक्रिय हुन्छन्। डोपामिनले दिमागमा खुसी र उत्साहको अनुभूति र खुसी कायम राख्न मद्दत पुर्याउँछ, साथै शरीरमा सकारात्मक ऊर्जा फैलाउँछ। सेरोटोनिनले मानसिक सन्तुलन कायम राख्छ, तनाव कम गर्छ र मनलाई शान्त बनाउँछ। संगीतले यी हर्मोनहरूको उत्सर्जन बढाउँछ, जसले मानसिक दबाव घटाई हामीलाई आनन्दको अनुभूति गराउँछ। त्यसैगरी संगीत सुन्दा कोर्टिसोल नामक तनाव हर्मोन घट्छ। कोर्टिसोल धेरै मात्रामा बढ्दा शरीरमा थकान, चिन्ता र नकारात्मक भावना बढाउँछ। संगीतले कोर्टिसोल कम गरेर शरीर र मन दुवैलाई आराम दिन्छ। आजकल संसारभरि मानिसहरू दैनिक जीवनमा पढ्दा, काम गर्दा वा व्यायाम गर्दा संगीत सुन्ने लहर चलेको छ। शान्त संगीतले पढाइ वा काममा ध्यान केन्द्रित गर्न सहयोग गर्छ भने फास्ट बिट स्केलको संगीतले व्यायाम गर्दा ऊर्जा र उत्साह बढाउँछ। यसले शरीर र मन दुवैलाई सक्रिय राख्नुका साथै तनाव कम गर्छ र जीवनलाई रमाइलो र सकारात्मक बनाउँछ। त्यसैले वैज्ञानिकहरूले देखाएका छन् कि संगीत मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्य मजबुत बनाउने एक शक्तिशाली माध्यम हो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्नुहोस्। फेरि अर्को प्रेरणादायी लेख र भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला।
शुभ पल।